बोलाइरहन्छ। हो माथि छ अहिले घर।
किन आमा यहाँ के डिलमा बसेर किन यसरी फोनमा किन भन्नाले अरू ठाउँमा टावर टिप्दैन कि?
यहाँ अलि राम्रोसँग टावर आउँछ कि बाबु,
टावर टिप्छ। अनि यो यसरी बसिरहँदा यहाँ डिलबाट तल खस्नुभयो भने नि
खस्दैन, बानी परिसक्यो हामी।
बानी परिसक्यो। कति वर्ष हुनुभयो तपाईँ उमेर?
म त
कति 65 वर्ष?
55
ए 60 पुग्ला।
60 वर्ष पुग्नु लाग्यो।
ए अनि छोराछोरी कति? अनि बुढा के गर्नुहुन्छ?
केही गर्दैन बाबु, यस्तै किसानी हो, गाई पाल्ने बाख्रा पाल्ने।
ए भन्नाले त कति साल हुनुभयो तपाईँहरू यो ठाउँमा बस्नुभएको यो?
हामी यहाँ बस्यो 35-36 साल भयो बाबु।
ए योभन्दा अगाडि कहाँ बस्नुभएको थियो?
हाम्रो चण्डीमा यहाँ मुगलिन माथि।
ए चण्डी भन्ज्याङ। ए मुगलिनमाथि। ए भन्नाले चण्डी भन्ज्याङ ऊ त्यो हिमाल देख्ने, हिमाल पनि राम्रोसँग देख्दो रहेछ तपाईँको घरबाट है, कति राम्रो देखेको हिमाल। अनि छोराछोरी कतिजना छन् तपाईँको?
छोराछोरी, छोरी एउटा थियो बाबु, 20 वर्ष पुगेपछि मर्यो।
छोरी के कारणले?
मुटुको रोग थियो,
ए
मुटु कमजोरी थियो। अनि छोराहरू 3 भाइ छ।
ए
कोही छोरा भरतपुरतिर नानीहरू पढाएर बसेको छ, एउटा छोरा यहीँ छ, एउटा सौदीफोर छ।
ए ए ए भन्नाले तपाईँको त माउरी पनि रहेछ, हामीले किन्यौँ पनि। कति माउरी घार चाहिँ कति छ तपाईँको?
7वटा जति छ बाबु।
ए 7वटा माउरी घार। अनि यसको तपाईँको यो उपरदङगढीमा घुम्न आउने, हामी जस्तो घुम्न आउने मान्छेहरू, पर्यटकहरू कतिजना आउनुहुन्छ, कतिको दिनमा कति जति के यकिन छ तपाईँलाई जानकारी छ? अब जस्तै यो बाइक सबैले बाइक राखेको छ, बाइक राखेको बाबा तपाईँले एउटा बाइक बराबर रातको चाहिँ 50 रुपियाँ लिनु हुँदो रहेछ। अनि यसगरी दिनमा सबैभन्दा धेरै जुन बाइक राखेको बाबा तपाईँले भाडा कतिसम्म लिनु भएको छ?
लिन्छ बाबु, 1500-1600 लिन्छ। यो सुबार मान्छे आएको आएको बेलामा, नआएको बेला कोही बेला आउँदा नि आउँदैन।
ए भनेपछि तपाईँ त केही गर्नु पनि नपर्दो रहेछ होइन, आँगनमा यसरी बाइक राख्थ्यो नि, त्यसपछि त अनि आनन्दले भाडा उठायो बस्यो, राम्रै रहेछ तपाईँको त, एकदम राम्रै रहेछ होइन?
मान्छे आयो भने त राम्रै हो बाबु, नआए त फेरि त्यसै बस्ने हो नि।
होइन त फेरि राम्रो छ, आउँछन् न, किनभने अब हामी पनि टाढा टाढाबाट आएको छौँ होइन।
कहिले त त्यतिकै बसिरहनुपर्छ कुरेर। अब एक दिन बस्यो नि 2 दिन बस्छ, कोही त 3 दिन नि बस्छ, कोही चाहिँ आएर नि फर्किन्छ।
हजुर हजुर। ए अनि यो चाहिँ उपरदङगढी भन्छ। ऊ त्यो माथि, यो माथि चाहिँ के भन्छ यो डाँडालाई?
चिसापानी टार भन्छ बाबु त।
ए चिसोपानी टार। त्योभन्दा माथि तपाईँहरू त्यहाँ पुग्नु भएको छ कि छैन?
यो चिसापानी टार त हाम्रो वस्तु लाउँदा बेला जङ्गलै त्यही हो, रुख छ।
ए भन्न त्योभन्दा माथि के, माथि थुम्कोमा?
त्योभन्दा माथि उ त्यो चुरुरु परेर थुङ्गाभन्दा उतापट्टि नि गढी भन्छ, सानो छ।
ए
यहाँनिर उता गइसकेपछि काउले हो, सिरैचुली जाने बाटो।
ए काउले सिरैचोली जाने बाटो। ल ठिकै छ। आमा तपाईँको चाहिँ गाई पनि छ क्या हो? तपाईँले भन्नुभयो अनुसार गाई पाल्ने बस्ने।
गाई नि छ बाबु, बाख्रा नि छ, 30-35वटा कुखुरा छ।
ओहो भन्नाले तपाईँले
भैँसी चाहिँ पाल्नु सकिनँ, बुढी हुँदै गयो, खुट्टा दुखिरहन्छ।
ए अनि बुवा के गर्नुहुन्छ त अनि हजुरको बुढा?
बुवा यही बाइक हेर्छ बस्छ, म बाख्रा गोठला गर्छ, अलिअलि खेतीपाती टापटिप गर्ने, खेतला पात लाउने।
ए अनि म पनि यसरी अब कति दिनमा, कति महिनामा, के अरे कति दिनमा अथवा महिनामा कसरी काट्नुहुन्छ त्यसरी?
म त बाबु यस्तो उसको सिजनमा मात्रै हो, हामीले त्यो विकासे मरिला जस्तो चिनीतिर पाल्ने होइन।
हजुर हजुर।
उसको मन लाग्छ निस्केर जान्छ, फेरि मन लाग्छ आएर पस्छ।
ए ए ए 7वटा।
अनि अहिले त चिउरी फापर तोरीको सिजन छ, त्यो भएर 5-7 किलो चाहिँ काट्यो मैले अस्ति।
हजुर। ए ए ए ल
अब फेरि यो मङ्सिर पुस माघतिर फेरि हुन्छ काट्नलाई।
ए ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है त आमा। तपाईँको चाहिँ यसरी हामी जसरी चाहिँ धेरै पर्यटकहरू यो भित्रोस् होइन, आन्तरिक पर्यटक लगायत बाहिरी पर्यटक, त्यो कुहिरेहरू पनि आउँदो रहेछन् होइन, यो कुहिरेहरू पनि देखाएको कुहिरेहरू पनि आउँदो रहेछन्।
आउँछ बाबु।
अनि यहाँ फिल्मको सुटिङ पनि हुँदो रहेछ उपरदङगढीमा।
अस्ति नै पनि नाला कालापानी हो कि नालापानीको सुटिङको क्रममा म पनि रिपोर्टिङको लागि आएको थियो कि मैले समाचार बनाएको थियो।
नाला पानी। ए त्यो बेला त थुप्रो थियो मान्छे, थुप्रो।
ठिकै छ, खुसी लाग्यो। यसरी यस्तो बाइकहरू कारहरू धेरै, कारको चाहिँ 200 लिनुहुँदो रहेछ होइन, माथि बोर्ड टाँगे अनुसार चाहिँ। यसको धेरै धेरै होस्। यहाँ चाहिँ पार्किङ गर्नुको निम्ति चाहिँ धेरै धेरै पर्यटकहरू आओस्। आमालाई यही भाडाबाट नै खाना लाउन पुगोस् है त आमा।
हस् बाबु।
ल, thank you.